ओलीलाई बालेनको जवाफ, कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोस्। गण्डकीमा एमालेका 4 जना मन्त्रीले लिए शपथ, नयाँ मन्त्रीहरूप्रति एमाले भित्रै तीव्र आलोचना। मन्त्रालयप्रति असन्तुष्ट जनाउँदै गण्डकीका दीपक मनाङेको राजीनामा। सन्दीप लामिछाने विरुद्ध सर्वोच्च जाने निर्णय, फाइल महाधिवक्ताको कार्यालयमा पुग्यो। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीले गर्यो रवि लामिछानेमाथि सोधपुछ, के होला अब जानकारी आजको समाचारमा। आइजिपी विरुद्ध विवादास्पद अभिव्यक्ति दिएका संचार मन्त्रीलाई प्रधानमन्त्री ओलीले गराए सचेत। नक्कली नोट बनाउने मेसिन सहित सर्लाहीबाट 8 जना पक्राउ। पदभार सम्हाल्दै दिनेश डीसीले भने जागिर खान होइन, काम गर्न आएको हुँ। इजरायलमा प्रधानमन्त्री नेतान्याहु विरुद्ध विरोध प्रदर्शन चर्कियो। प्रिमियर लिगमा लिभरपुलले युनाइटेडलाई 3 गोलले हरायो। चेल्सी र क्रिस्टल प्यालेसको बराबरी केले लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। फेरि काठमाडौँका मेयर बालेन केपी ओलीमाथि आक्रामक रूपमा खनिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखाएर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। साथै उनले उक्त मुद्दा हार्ने समेत दावी गरेका छन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएको छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारवाही अघि बढाउनुपर्छ, मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँलाई आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला, प्रधानमन्त्री ओलीलाई बालनले भनेका छन्। गण्डकी प्रदेश सरकारमा नेकपा एमालेका 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। नवलपुरकी पदमा जीसीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री, बागलुङका कृष्ण पाठकले स्वास्थ्य मन्त्री, कास्कीका प्रकाश केसीले भौतिक पूर्वाधार तथा विकास र पर्वतका मित्रलाल बस्यालले उद्योग तथा पर्यटन मन्त्रीको रूपमा शपथ लिएका छन्। उनीहरूलाई प्रदेश प्रमुख दिलराज भट्टले शपथ गराएका हुन्। संघीय सरकारमा एमाले र काङ्ग्रेसको सरकार बनेको लामो समय भइसके पनि गण्डकीमा दुईवटा दलबीच कुरा नमिल्दा सरकारमा एमाले सहभागी भएको थिएन। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्रालय फुटाएर भए पनि नेपाल समाजवादी पार्टीका फणेन्द्र देवकोटा र राजीव गुरुङलाई पनि मन्त्रीमा निरन्तरता दिएका थिए। यता गण्डकी प्रदेश सरकारका मन्त्री राजीव गुरुङ दीपक मनाङेले मन्त्री पदबाट राजीनामा दिएको बताएका छन्। सोमबार एमालेका 4 जना मन्त्री थपेर सरकार पुनर्गठन गरेका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई स्वकीय सचिव मार्फत उनले राजीनामा पठाएको बताएका छन्। मैले राजीनामा स्वकीय सचिव सन्तोष अधिकारीसँग पठाइसकेँ, अब सरकारमा नजाने अल्छी लाग्यो, उनले भने। कति खाने, के रेस्ट गर्नुपर्छ, अब सरकार पुनर्गठन हुनुअघि भौतिक पूर्वाधार विकास र यातायात व्यवस्था मन्त्री रहेका मनाङे पुनर्गठन पश्चात वन तथा वातावरण मन्त्रालय पाएका थिए। वन तथा वातावरण मन्त्रालय पाएपछि असन्तुष्ट बनेर मनाङेले राजीनामा दिएका हुन्।
कङ्ग्रेसले दिएन भन्दा दिएन यार, त्यही त हो टेन्सन।
ए अनि एमाले पनि दिन्छु भनेछ?
एमाले झन् किनै दिनु सक्दैन, एमालेमा बिचरा, तर एमालेसँग पैसा छैन होला, त्यो सबै भिखारी टाइपको छ, त्यो गुरुङले दिन्छ कि सायद।
ए, अनि तपाईँले मुख्यमन्त्रीसँग कुरा गर्नु भएन यो विषयमा?
मेरो त कामै होइन, कहाँ दुनियाँसँग कुरा गर्दै हिँड्छु त मैले यार।
अनि के गर्नुहुन्छ त अब? मन्त्रालय जाने कि चेन्ज गरेर लिने कि अथवा छोड्ने?
होइन छोडिदिने, मलाई चाहिँदैन यार। म मनाङको तल्लो मनाङको केटालाई दियो भनेको छु मैले। हाम्रो तल्लो मनाङको सांसद छ नि त एउटा,
उहाँलाई दिनुहुन्छ
उहाँलाई दिने भनेको छु मैले। किन अब हामी कति खाने, रेस्ट गर्नुपर्छ, त्यसलाई दियो भनेको छु मैले है।
भनेपछि तपाईँ सरकारमा नजाने कन्फर्म हो?
सरकारलाई सपोर्ट गरिरहेको छ त सरकार के गर्नु पऱ्यो, सरकारलाई सपोर्ट गरेकै छ। तल्लो मनाङको लागि मैले के नाम हो त्यसको, मुरलीधर जङलाई दियो भनेको छु मैले है।
ए अनि तपाईँ अर्को मन्त्रालय पाउनुभयो भने त जानुहुन्छ नि?
अब नजाने, अब चाहिँ अल्छी लाग्यो कि
ए राजीनामा दिनुहुन्छ?
यो घरिघरि यसो गर्नु हुँदैन यार। भोलि फेरि उनीहरूको दसैँ तिहार सक्ने बित्तिकै फेरि एमाले कङ्ग्रेस फेरि जुट्ला अरे, फेरि त्यहाँ हामीलाई त बर्बाद गरिदिन्छ नि त।
ए अनि राजीनामा दिने सोचमा हुनुहुन्छ त्यसो भए?
राजीनामा दिइसकेँ मैले।
दिइसक्नुभयो? ए कति बेला दिनुभयो?
अघि आएर लेख्दाखेरि 15-20 मिनट लाग्यो, दिइसकेँ
हजुर, त्यो मलाई पठाइदिनु न हजुरको राजीनामा पत्र, यसो हेर्नु पर्यो।
है। होइन, मुख्यमन्त्री कार्यालयमा मागे हुन्छ, मैले पठाइसकेको छु।
ए उहाँ त्यहाँ दिँदैनन् कि उनीहरूले? होइन त्यस्तो हुँदैन।
नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालयले महाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। महाधिवक्ता कार्यालय उच्च स्रोतका अनुसार आइतबार उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने रायसहित प्रतिवेदन र फाइल पठाएको हो। उच्च अदालत पाटनबाट सफाई दिने निर्णय त्रुटिपूर्ण भएकाले बदर भई बलात्कारमा हदैसम्मको कैद जरिवाना र क्षतिपूर्ति भराउने फैसला हुनुपर्ने माग पुनरावेदनमा गरिएको छ। यसअघि साउन 11 गते पीडित गौशाला 26ले लामिछाने विरुद्धको मुद्दा अघि नबढाइदिन आग्रह गर्दै निवेदन गरेकी थिइन्। उनको निवेदनलाई पनि साथै राख्दै लामिछाने विरुद्ध एक तहमाथि सर्वोच्च जानुपर्ने आधारहरू रहेका दावी उच्च सरकारी वकिल कार्यालयले गरेको छ। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लामिछानेको फाइल महाधिवक्ता कार्यालय आएको बारे आफू अपडेट नभएको र प्राप्त भएको भए प्रक्रिया अघि बढेर सर्वोच्चमा दर्ता गर्ने वा नगर्ने बारे निर्णय हुने बताए। यदि महाधिवक्ताले सर्वोच्चमा दर्ता गर्ने निर्णय गरे भने उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन हुनेछ। सहकारी ठगी प्रकरणमा प्रहरीले Gorkha media network, nature hub र नेचर नेस्टमा खानतलासी गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले पोखरास्थित सूर्यदर्शन सहकारीको निक्षेप रकम हिनामिनाबारे अनुसन्धानका लागि 3वटा कम्पनीमा खानतलासी गरेर कागजहरू नियन्त्रणमा लिएको छ। डीएसपी बसन्त शर्मा नेतृत्वको टोलीले कागजात नियन्त्रणमा लिएर पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र गोर्खा मिडिया नेटवर्कका कर्मचारी विपिन कर्मचारीसँग सोधपुछ गरेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेसँग कास्की प्रहरीले टोलीले पनि काठमाडौँमा गएर रविसँग सोधपुछ गरेको जनाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बयान लिएको 10 दिनपछि कास्की प्रहरीको टोलीले काठमाडौँ गएको हो। रवि विरुद्ध पूरक जारी परेपछि आवश्यक विषय बुझ्न सोधपुछ गरिएको कास्की प्रहरीले जनाएको छ। सर्लाहीको गणौता नगरपालिका 12 मधुबनी गाउँबाट नक्कली नोट बनाउन प्रयोग गर्ने मेसिनसहित 8 जना पक्राउ परेका छन्। पक्राउ परेमा काठमाडौँको चन्द्रागिरी नगरपालिका 15 घर भएका सौगात थापा मगर, काठमाडौँको कामेश्वरी मनोरा नगरपालिका 6 बस्ने विजय लामा, ललितपुरको कुपन्डोल बस्ने सञ्जय राणा मगर, भक्तपुरको चागुनारायण नगरपालिका बस्ने अमिर खत्री रहेका छन्। यस्तै सर्लाहीको गौतोडा नगरपालिका 12 मधुबनी गाउँ बस्ने जनार्दन सिंह, रौतहटको चन्द्रपुर नगरपालिका नराई टोल बस्ने विशाल राई, भारतको सीतामागढी राजीव ठकुर र भारतकै मेरजगञ्ज बस्ने सुबोधर कुमार पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सेवा गुरुङलाई जथाभावी नबोल्न सचेत गराएका छन्। नेपाल प्रहरीका आइजिपी बसन्तबहादुर कुँवरको प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर सञ्चार मन्त्री गुरुङले कुँवरको जिब्रो थुत्नुपर्ने भन्दै विवादास्पद अभिव्यक्ति दिएका थिए। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सञ्चार मन्त्री गुरुङले आफूलाई त्यस्तो शब्द नबोल्न प्रधानमन्त्रीले सचेत गराएको बताएका छन्। सञ्चार मन्त्री गुरुङ प्रधानमन्त्री ओलीसँग विविध विषयमा कुरा हुने क्रममा अन्त्यमा जिब्रो थुत्नुपर्ने भनी दिएको अभिव्यक्तिबारे कुरा भएको बताएका छन्। प्रधानमन्त्रीले शनिबार पोखरामा आयोजित पत्रकार भेटघाटमा आइजिपी कुँवरले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए। उनले वर्तमान प्रहरी आइजिपीले प्रहरी समायोजन सम्बन्धी कानुन आए मान्दिन भनेको आफैले कति सुनेको भन्दै गुरुङले आक्रोश पोखेका थिए। सङ्घीय प्रहरी ऐन लागू गर्दिन भनेर प्रहरी प्रमुखले भनेको भन्दै उनको जिब्रो थुत्नुपर्ने भन्दै गुरुङले आक्रोश पोखेका थिए। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दिनेश डीसीले सोमबार पदभार ग्रहण गरेका छन्। कार्यकक्षमा प्रवेश गर्ने बित्तिकै उनले श्रीमद् भागवत गीतालाई ढोग्दै संस्कृतमा मन्त्रोच्चारण गरे। त्यसपछि पहिलो कार्यस्वरूप एक फिल्मको निर्माण इजाजत पत्रमा हस्ताक्षर गरे। मिडियालाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफू जागिर खान नभई काम गर्न आएको बताएका छन्। उनले भने, बोल्ने काम जिन्दगीमा धेरै गरियो, बोलेर चलचित्र निर्देशन निर्माण गरेको हो, खेलेको हो। यो पटक चाहिँ म काम गर्न आएको छु। यसपटक मेरो एउटै स्टेटमेन्टमा जागिर खान होइन, काम गर्न आएको हो। उक्त अवसरमा उनले कर्मचारीहरूलाई केही निर्देशन समेत दिए। डीसी चलचित्र विकास बोर्डको चाबल स्थित कार्यालयमा पुग्दा बोर्डका कर्मचारी चलचित्रकर्मीले स्वागत गरेका थिए। उनको स्वागतको लागि बोर्डले बोर्डको हलमा समारोह समेत आयोजना गरेको थियो। उक्त समारोहमा चलचित्र सङ्घ संस्थाका प्रमुख प्रतिनिधिले शुभकामना दिएका थिए। अध्यक्ष डीसीले एक महिना मात्र शुभकामना लिने बताएका छन्। लामो समयदेखि सञ्चारकर्मसहित फिल्ममा सक्रिय डीसीलाई गत बिहिबार मन्त्री परिषद बैठकले अध्यक्षमा नियुक्त गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सरकारको विरुद्धमा प्रदर्शन भइरहेको छ। हजारौं मानिस सडकमा आएर विरोध प्रदर्शन गरिरहेका छन्। गाजामा बन्धक बनाएका 6 जनाको शव भेटिएपछि हिजोदेखि प्रदर्शन चर्किएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सरकारले बन्धकहरूलाई रिहा गर्न विद्रोह लडाकु समूह हमाससँग सम्झौता गर्नुपर्ने नागरिकको मुख्य माग छ। तेल अभिभ, जेरुसलेम र अन्य धेरै सहरहरूमा इजरायली झण्डा बोकेर प्रदर्शनकारीहरू निस्किएका हुन्। शान्तिपूर्ण रूपमा आन्दोलन सुरु भए पनि प्रदर्शन चर्किएर तेल अभिभका प्रमुख राजमार्गहरू अवरुद्ध भएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री नेतन्याहु र उनको सरकारको बन्धकहरूले रिहाईका लागि हमाससँग सम्झौता गर्न पहल नगरेको आरोप प्रदर्शनकारीहरूले गरिरहेका छन्। गएको वर्ष अक्टोबर 7 तारिकमा इजरायलमा हमासले आक्रमण गरेपछि गाजामा सयौं मानिसलाई बन्धक बनाएको थियो। यसैबीच इजरायलले ट्रेड युनियनले हमाससँगको सम्झौताका लागि सरकारलाई दबाब दिन भन्दै देशव्यापी हडताल गरेको छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले म्यान्चेस्टर युनाइटेडलाई हराएको छ। घरेलु मैदानमा भएको खेलमा युनाइटेड लिभरपुलसँग 3 गोलले पराजित भएको हो। लिभरपुलको जितमा लुइस डिजायलले 2 र मोहम्मद सलाहले 1 गोल गरे। जितसँगै लिभरपुल 9 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। युनाइटेड 3 अङ्कका साथ चौथो स्थानमा छ। समान 3 खेलमा 9 अङ्क रहेको म्यान्चेस्टर सिटी भने शीर्ष स्थानमा छ। हिजै भएको अर्को खेलमा टोटनह्याम न्युक्यासलसँग युनाइटेडसँग पराजित भएको छ। न्युक्यासलले टोटनह्यामलाई 2-1 हराएको हो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।